सोच्नुहोला, कोही आउला मेरो निम्ति, अनि कसैले मलाई छोइदेला, मलाई येशू। आमेन। तपाईँहरूको निम्ति निको चङ्गाइ दिनको लागि परमेश्वर तत्पर हुनुहुन्छ। त्यसकारण महापरमेश्वर, तपाईँलाई म महान भन्दछु। जीवनमा छुटकारा ल्याउने।
Receive, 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 receive. स्वीकार गर्नु, स्वीकार गर्नु, चुप नलाग्नुहोस्। बोल्नु, सामर्थ्य। प्रभु, आपके प्यार के सामने पास आएंगे। आपकी इच्छा मेरे जीवन आउनुहोस् प्रभुको सामने। प्रभुलाई समर्पण गर्ने साथीहरू। भन्नुहोस्, प्रभु, म तपाईँलाई यस गीतमा समर्पण गर्दछु। म विश्वास गर्छु, मेरा सबै सबै प्रब्लमहरू जानेछन्। चोटपटकको कारण एकजना भाइको डेथ भएछ, मृत्यु भएछ। हस्पिटलमा उहाँको पुरै डेथ सर्टिफिकेट पनि तयार भइसकेको रहेछ। र उहाँको आफन्त जो हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो आत्मिक पिताको चर्चको विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले आफूसँग ब्लेसिङ ओइल रहेछ, त्यो तेल रहेछ, प्रार्थना गरेको तेल। त्यो तेललाई लगेर त्यस मुर्दा व्यक्तिको शरीरमा उहाँले लगाइदिनु भएछ। लगाइदिइसकेपछि त्यो भाइ जीवित भएर आएछ। हालेलुया। हुन त हामीलाई कतिजनाले यो कुरा विश्वास नलाग्न पनि सक्छ, किनकि अब अहिलेको हामी विश्वासीहरू बहुत धेरै नाम मात्र विश्वासी, तर मनमा बहुत धेरै अविश्वास लिएर हिँड्छौँ। चर्च पनि आउँछौँ, बस शनिबार एटेन्ड पनि गर्छौँ, बाइबल पनि पढ्छौँ, प्रार्थना पनि गर्छौँ, तर विश्वास छैन। यो त बाइबलमा भएको कुरा हो, यो त येशूले मात्रै गर्नुहुन्छ, हामीले गर्न सक्दैनौँ। तर प्रभुले भन्नुभएको छ, मलाई विश्वास गर्नेले मैले भन्दा पनि ठुला काम गर्नेछौ। मैले भन्दा पनि ठुलो काम गर्नेछौ भनेको के हो? प्रभुले लाजरसलाई जीवित पार्नुभयो भने के अर्को लाजरस जीवित हुँदैन? हुन्छ। आमेन। तर तपाईँ र म भित्र साहस छ कि छैन मुर्दालाई गएर बोलाउने? येशूले त बोलाउनु भयो। एक ठाउँमा गएर 12 वर्षकी ठिटीलाई, यो त मरेकी छैन, सुतेकी छ भन्नुभयो। चेलाहरू भिडले भने, प्रभु, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कसैले भने, तपाईँको त फुस्किएछ क्या हो? तपाईँ मरेकोलाई सुतेको भन्दै हुनुहुन्छ। सबले मऱ्यो भनिसकेका छन्, मृत्युको बाजाहरू बज्दैछ, मृत्युको धुनहरू बजिरहेको छ घरमा, तर तपाईँ सुतेको छ भन्दै हुनुहुन्छ। कस्तो? प्रभुले सबैले मरे भनेकोलाई के गर्नुभयो? जीवित पार्नुभयो। आमेन। सायद तपाईँ र मेरो नजरमा मरेको हुन सक्छ, तपाईँ र मेरो आशामा मरेको हुन सक्छ। हालेलुया। प्रभुको लागि ती व्यक्तिहरू जीवित हुन सक्छ। आमेन। उहाँ थोमा हुनुहुन्थ्यो, मानिस जातिको उद्धारको लागि क्रुसमा मर्नुभएका हुनुहुन्थ्यो, बलिदान आफैलाई बलि दिनुभएका थोमा हुनुहुन्थ्यो, जो हामीलाई धर्मी तुल्याउनलाई। आज धेरैलाई धर्मी तुल्याउन चाहनेहरूको लागि, धेरैलाई निको पार्न चाहनेहरूको लागि, धेरैलाई हिलिङ पुर्याउन जसले चाहना गर्छ, म भन्छु त्यसको लागि वचन छ। त्यसको लागि परमेश्वरले वचनहरू दिनुहुन्छ। त्यसकारण आजको कन्फरेन्सको नाम हो word conference, the word conference. के रे? The word conference. Word भनेको शब्द, वचन। आमेन। Word conference. आज तपाईँ र मलाई चाहिएको कुरा के हो थाहा छ? शब्द। चाहिएको कुरा के हो थाहा छ? वचन। आज हामी आफै विश्वासीले चेक गरौँ, हाम्रो लाइफमा, हाम्रो जीवनमा वचन कति छ। यो होइन शनिबार, प्रत्येक शनिबार आउँछौँ, वचन सुन्छौँ, प्रत्येक शनिबार सर्मन सुन्छौँ, पास्टर बाबुले बाँड्नुहुन्छ, मण्डलीबाट, वेदीबाट वचन बाँड्नुहुन्छ, तर एकछिनपछि सारा वचन छैन मनमा। सारा वचन, सारा शब्दहरू मनमा छैनन्। बिल्कुल चर्चको गेटभन्दा बाहिर गएपछि सब वचन छैन, मन खाली भयो। पुरा 1-1.5 घन्टा सुनेको वचन पुरा खाली भयो। बहुत थोरै व्यक्तिहरू छन् जसले वचनलाई प्रेम गर्छन्, वचनलाई सेफ प्रकारले राख्छन्। आमेन। याद गर्नुहोस्, तपाईँ र मलाई चाहिएको, तपाईँ र मेरो लागि अति आवश्यक कुरा चाहिँ के हो? मण्डलीमा आएर, प्रभुको उपस्थितिमा आएर परमेश्वरको वचन। आमेन। परमेश्वरको वचन। कप्तानले भने, प्रभु येशू, तपाईँ नगए पनि, तपाईँ मेरो घरमा नपुगे पनि तपाईँको वचन दिनुहोस् मलाई। तपाईँको वचन दिनुहोस्। तपाईँले मेरो नोकरको लागि वचन पठाइदिनुहोस्, ताकि त्यो निको हुनेछ। हालेलुया। ताकि तपाईँको वचनले, तपाईँको शब्दले मेरो नोकर निको हुनेछ। र त्यही वचन लिएर, त्यही शब्द लिएर म जानेछु मेरो नोकर अथवा मेरो घरमा। र त्यही शब्दले, त्यही वचनले मेरो नोकर निको हुनेछ। हालेलुया, हालेलुया। सबलाई परमेश्वरले काम दिनुभएको छ, परमेश्वरले सबलाई सेवकाई दिनुभएको छ, सबलाई जब दिनुभएको छ, परमेश्वरले सबलाई केही न केही बोलावटले बोलाउनु भएको छ, परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। यति हो, हामीले चलाउने या नचलाउने, कसरी चलाउने, त्यसमा अन्तर हो। हालेलुया। मेहनती हुनुहोस्, इमान्दार बन्नुहोस्, विश्वासयोग्य बन्नुहोस्, आज्ञाकारी हुनुहोस्। म भन्छु परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, आशिषित बनाउनुहुनेछ। हालेलुया, हालेलुया। प्रभुलाई स्तुति होस्। महिना भइसक्यो, बहुत वर्ष भइसक्यो चर्चमा गएर यस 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 विषयको लागि प्रार्थना गरेको, तर यसको कुनै उत्तर आउँदैन, कुनै एन्सर छैन। म अब चर्च जान छोड्छु, नभन्नुहोस्, नभन्नुहोस्। म भन्छु परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ, तपाईँलाई हेर्नुहुनेछ, तपाईँलाई ब्लेस गर्नुहुनेछ। आमेन, आमेन। येशू नाममा उत्तर दिनुहुनेछ। परमेश्वरले नयाँ जबले ब्लेस गरिदिनुहुन्छ।
अगाडि हिँड्दै हुनुहुन्छ। येशूले तपाईँको आँखाको अगाडि चमत्कार गर्नुभयो। येशू जीवित हुनुहुन्छ। सबैले ताली बजाउनुहुन्छ येशूको निम्ति। तपाईँले सबले देख्नुहुन्छ केवलपुरमा बसेका बिमला, हजुरकै गाउँको छोरी, जसलाई दुवै हात समातेर हिँडाल्न पर्थ्यो, तपाईँहरूको आँखा अगाडि आज यो हिँड्दैछ। येशूले उसलाई निको पार्नुभयो। सबैले ताली बजाउनुहुन्छ येशूको निम्ति। सबैले ताली बजाउनुहुन्छ।
नानी हिजो पनि आउनुभएको थियो, हिजोको वर्ल्ड कन्फरेन्समा पनि आउनुभएको थियो। हिजोको वर्ल्ड कन्फरेन्समा आज गवाई दिएर जाने नानीको ठाउँमा बस्नुभएको थियो, जो एलर्जीबाट निको हुनुभयो। उठ्नुहोस् तपाईँ आफ्नो ठाउँमा। त्यही ठाउँमा उहाँ बस्नुभएको थियो। हो, तपाईँ त्यही ठाउँमा बस्नुभएको थियो? हो। उहाँले हिजो कालो सुट लाउनु भएको थियो होइन, हिजो ब्ल्याक सुट हो। अनि उहाँले कालो सुट लाउनु भएको थियो, ब्ल्याक सुट लाउनु भएको थियो। त्यस ठाउँमा उहाँ बसिराख्नु भएको थियो। हामी हिजो पनि कम थिएनौँ भिड, आमेन। हामी हिजो पनि लगभग यति नै थियौँ, थिएनौँ र? थियौँ। र जब त्यस ठाउँमा बस्नुभएको थियो, परमेश्वरले, जब म वर्सिपमा थिएँ, परमेश्वरले लगभग वर्सिपको आधा आधा भागतिर यो नानीलाई परमेश्वरले त्यहाँनिर मलाई देखाउनु भयो। मैले पनि उहाँ मात्रै हुनुहुन्थेन, यत्तिकै मास थियो, यत्तिकै भिड थियो हिजो। र त्यस ठाउँमा उहाँलाई देखाउनु भयो। त्यसपछि प्रभुले उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा प्रभुले मलाई बोल्नुभयो। म त्यहाँ गएको थिएन, तपाईँलाई मैले त्यहाँ भेटेको थिएँ? थिएन। जब पछि उहाँ प्रेयर लाइनमा आउनुभयो, मैले उहाँलाई प्रेयर लाइनमा देखिरहेको थिएन, तर मैले उहाँलाई खोज्दै थिएँ, मैले उहाँलाई खोज्दै थिएँ, मैले उहाँलाई प्रेयर लाइनमा देखिरहेको थिइनँ, तर अचानक मैले प्रेयर लाइनमा पछि, धेरै पछि मैले देखेँ। त्यसपछि मैले गुरुआमालाई भने, गुरुआमा यस नानीलाई तपाईँ पक्रनु, मतलब लिनु। अनि मैले भने, यस नानीको पारिवारिक ब्याकग्राउन्डको बारेमा म केही कुरा गर्न चाहन्छु तपाईँसँग भनेर मैले गुरुआमालाई भने। अनि गुरुआमालाई मैले अब यिनको पारिवारिक ब्याकग्राउन्डको बारेमा केही सेयर गरिसकेपछि अनि मैले पारिवारिक ब्याकग्राउन्ड सोध्न भने, मैले नानीलाई पारिवारिक अवस्था कस्तो छ मैले सोध्न भने। अनि मैले जे जे कुरा भन्दै थिएँ यो नानीको बारेमा, यो नानीले त्यही कुरा भन्दै थियो। र परमेश्वरले यी नानीभित्र तीनवटा स्पिरिटहरू, तीनवटा आत्मिक सिचुएसनहरू देखाउनु भयो मलाई। दुईवटा सिचुएसनहरू अफिसमा मैले पछि फेरि अफिसमा बोलाएपछि उहाँलाई हाम्रो फुलमायाले लिएर आउनुभयो र उहाँले नै सुसमाचार सुनाएर हिजोको दिन फर्स्ट टाइम ल्याउनु भएको थियो। पहिलोचोटि होइन तपाईँले ल्याएको? उठ्नुहोस् तपाईँ आफ्नो ठाउँमा। फुलमाया छिटो खडा हुनु, छिटो छिटो गर्ने, ढिलो गर्ने होइन। उहाँले सुसमाचार सुनाएर ल्याउनु भएको थियो यहाँलाई हिजोको दिनमा। र उहाँ पहिलोचोटि आउनुभएको होइन यस चर्चमा? पहिलोचोटि हो। आमेन। हजुर मसँग पहिला कहिले पनि भेट्नुभएको थियो? थिएन। मैले तपाईँलाई घरमा पनि भेटिनँ, गाउँमा पनि भेटिनँ, कतै बाटोमा पनि भेटिनँ, यद्यपि यहीँ पनि भेटिनँ मैले तपाईँलाई। मैले जो तपाईँलाई अफिसमा भेट्नुभन्दा पहिला भेटेँ? भेटिनँ। र मैले तपाईँलाई सोधिनँ, तपाईँको बारेमा केही पनि मैले इन्फर्मेसन लिन चाहिनँ। मैले तपाईँलाई योभन्दा अगाडि इन्फर्मेसन लिएँ? लिएन। तपाईँको बारेमा कुनै पनि जानकारी लिएन। तर पवित्र आत्माले, परमेश्वरको आत्माले यस नानीको विषयमा मलाई घरिघरि भन्दै हुनुहुन्थ्यो केही कुराहरू। अनि जो कुरा परमेश्वरले मलाई पारिवारिक अवस्थाको बारेमा देखाउनु भएको थियो, जो बोल्नु भएको थियो नानीको लागि, त्यो कुरा उनले गुरुआमासँग सेयर गरिन्। त्यसपछि सेम मिल्यो। मैले जे कुरा मैले पाएको थिएँ प्रभुबाट, सेम त्यही सिचुएसन, त्यही अवस्था गुरुआमालाई सेयर गर्नुभयो उहाँले। हालेलुया, हालेलुया। गुरुआमाले सोध्दै हुनुहुन्थ्यो, नानीले भन्दै हुनुहुन्थ्यो। र जे कुरा मैले गुरुआमालाई पहिले भन्दै थिएँ, त्यही कुरा नानीले भन्दै थियो। हालेलुया, हालेलुया। त्यसपछि तीनवटा स्पिरिट, तीनवटा आत्माले यस नानीभित्र काम गरेको मैले देखेँ। आत्मामा देखेँ यो तीन स्पिरिटहरूले, बस्नुहोस्, तीन आत्माहरूले काम गरेको मैले देखेँ। मैले सोधेँ, तिमीभित्र तीनवटा आत्मा छ, जुन आत्माले तिमीलाई प्रब्लम दिँदैछ अथवा तिमीभित्र छ, पहिलो हो, तिमी धेरै डिप चिन्ता गर्छौ। के रे? तिमी धेरै चिन्ता गर्छौ, तिमी डिप चिन्ता गर्छौ, मतलब तिमी धेरै धेरै गहिरो चिन्ता गर्छौ। किनकि उसको चिन्ता गर्नुपर्ने कारण पनि थियो, त्यसले गर्दा उनले चिन्ता गर्थे। मैले भने तिमीले धेरै चिन्ता गर्छौ। मैले अरू कसैसँग यस प्रकारको बातचित गरेको छैन हिजोको सेवामा, केवल यस नानीसँग गरेको छु। आमेन। त्यसपछि दोस्रो अफिसमा गएर जब मसँग थोरै टाइम, जस्ट 1 मिनटको कुरा पनि भएको थिएन, प्रभुले मलाई फेरि उसको बारेमा देखाउनु भन्नुभयो। दोस्रो थियो डरको आत्मा, तेस्रो लाजको आत्मा। तपाईँ र मैले सामान्य नसोचौँ यो डरको आत्मा। आज धेरैजनालाई डरले परमेश्वरको महिमाबाट टाढा गराएको छ। गवाई दिन बोलाउँछौँ, डराउनुहुन्छ। सुन्नुहोस्, यसकारण डरको आत्मा राइट आत्मा होइन, लाजको आत्मा पनि राइटको आत्मा होइन। जो परमेश्वरको लागि लाज आउँछ, परमेश्वरको कार्यको लागि डर आउँछ, मैले भने यो राइट स्पिरिट होइन। आमेन। यो राइट स्पिरिट होइन। त्यसपछि मैले नानीलाई भने, तपाईँभित्र तीन स्पिरिटले, तीन आत्माले, तीन प्रकारको स्पिरिटले काम गर्दैछ र म आज यो तीनवटै सिचुएसनबाट, तीनवटै प्रब्लमबाट यस छोरीलाई, यस तारा थापालाई परमेश्वरले छुटाउनु हुनेछ। र यस तारा थापा नानीको जीवनमा, उसको लाइफमा म प्रोफेसी गर्छु यीशु मसीहको नाउँमा कि उहाँ तीनवटै स्पिरिटबाट बहुत छिटो स्वतन्त्र भएर आउनुहुनेछ र तपाईँ र मेरो सामने उहाँले गवाई दिनुहुनेछ। हालेलुया। त्यस दिन हामी थाहा गर्नेछौँ यो परमेश्वरको अगमवाणी हो, परमेश्वरको वचन हो जो आज हाम्रो बिचमा पुरा भयो। हालेलुया। मैले भने परमेश्वरले यिनलाई बहुत ठुलो आशिषले आशिषित गर्दै हुनुहुन्छ आउने दिनमा। हालेलुया। मैले भने यदि तिमी विश्वासमै रह्यौ भने पनि, नरहे पनि, तिमी मण्डलीमा चर्चमा आए पनि नआए पनि, म भन्छु परमेश्वरले तिमीलाई ब्लेस गर्नुहुनेछ। हालेलुया, हालेलुया। कतिजना सिरियस हुनुहुन्छ यस प्रोफेसीतिर? हात हल्लाउनुहोस् परमेश्वरको महिमाको लागि। छिटो छिटो। यो हात तपाईँले किन हल्लाउँदै हुनुहुन्छ थाहा छ? प्रभु, म तपाईँको दासले बोलेको यस अगमवाणीको लागि म सहमत छु।
अस्ति मेरो बहिनीको छोरी उहाँ बुटवलबाट मेडिकल कलेज अनि मेडिकल कलेजबाट काठमाडौँ पुऱ्याएका पेट फुलेर, अनि डाक्टरले पत्थरी छ अपरेसन गर्नुपर्छ भनेर भनिराखेका थिए। अनि गुरु एकदम हाम्रो फुपू रोइराख्नु भएको थियो नातिनीलाई यस्तो भयो भनेर। अनि फुपूले भन्नुभयो तिम्रो गुरुबालाई प्रार्थना गर्न भन्दैन बहिनी भनेर रुनुभयो मलाई देख्ने बित्तिकै अँगालो हालेर। अनि मैले गुरुआमालाई भने, गुरुआमा प्रार्थना गरिदिनु मेरो बहिनीको छोरीलाई भनेर भन्ने बित्तिकै अनि भोलिपल्ट त केही बिमारी छैन भनेर डाक्टरले बिमारी देखिएन, पत्थरी परेर अपरेसन गर्नुपर्छ भनेको बिमारीलाई, अनि बिमारी नै देखिएन, अब आज भोलि ल्याउँदैछन् काठमाडौँबाट।
त्यो 20 वर्षमा चस्मा लगाएँ, चस्मा पढ्नु छैन, कति गर्ने पढ्न सक्छु। त्यो हात माथि राख्न भएको थिएन 3 वर्षसम्म, त्यो हात अहिले जति पनि जान्छ।
हजुरले 20
टाउको दुख्यो, टाउको दुख्ने, घरिघरि टाउको दुख्ने, भन भनेको रुइआइरह्यो, रिङ्गटा लागिरह्यो। अहिले टाउको पनि म जीवन समय पाएको छु।
यो बहिनी जसलाई तपाईँले देख्दै हुनुहुन्छ उहाँलाई धेरै समयदेखि दुष्ट आत्माले गर्दा उहाँलाई समस्या थियो अनि उहाँको शरीरमा एलर्जीहरू थियो अनि दुष्ट आत्माले गर्दा उहाँलाई उहाँको मानसिक उहाँको दिमागमा पनि असर पर्थ्यो अनि भूत आत्मा उहाँद्वारा बोल्थ्यो। तर जसै परमेश्वरको जनले प्रार्थना गर्नुभयो, उहाँले भूत आत्माद्वारा छुटकारा पाउनुभएको छ र जुन एलर्जी उहाँको शरीरमा थियो त्यो निको भएको छ। हामी सबैले ताली बजाउनेछौँ यसको निम्ति।
मेरो नाम अनुषा थापा हो। म देवदह शीतलनगरमा बस्छु। म यसै इमानुएल चर्चमा आउनुको कारण मेरो बिहा भएको 4 वर्ष भइसकेको थियो, तर कुनै सन्तान थिएन। त्यसै मेरो श्रीमानको साथीले परमेश्वरको बारेमा भन्नुभयो र हामी श्रीमान श्रीमती यसै मण्डलीमा यसै इमानुएल चर्चमा आयौँ र विश्वास गऱ्यौँ। परमेश्वरको जनले निरन्तर प्रार्थना गर्नुभयो र मेरो गर्भको रोग निको भयो, गर्भ खुल्यो र अहिले मेरो 9 महिनाको बच्चा छ। परमेश्वरलाई धन्यवाद भएको होस्।
हस्पिटल गएँ अनि हस्पिटल जाँदाखेरि डक्टर हुनुहुन्थेन पराचित, विदेश जानुभएको छ, सोमबार आउनुहोस् भनेर। अनि म फर्केर आएँ। अनि मैले सोचिरहेको थिएँ मेरो गुरुबाले अनि धेरै प्रार्थना गर्नुहुन्छ अनि युट्रसको लागि भनेर। अनि उहाँ गुरुबालाई याद गरेँ। अनि गुरुआमालाई कानमा प्रार्थना गरिदिनु भयो गुरुआमाले। अनि साँच्चै मेरो पाठेघर ठिक छ भन्दै सोच्दै आएको थिएँ। अनि त्यो दिनदेखि निको भयो। अनि मैले धान रोप्न सकेँ, काम गर्न सकेँ। अनि मेरो पुरै परिवारलाई पनि थाहा छ म हस्पिटल गएकै छैन। अनि
मेरो नाम बसन्ती आले हो। हाल म देवदह शीतल नगरमा बस्छु। म यस इमानुएल चर्चको सदस्य हुँ। मेरो दुईटै हातहरूमा मासुको गिर्खाहरू निस्केको थियो, तर म हप्तै पछि आउने गरेँ, शनिबारको दिन हप्तै पछि आउने गरेँ। अनि मेरो आत्मिकी बाबाले मलाई अगाडिबाट अनि प्रार्थना गरिदिनु भयो। जुन हातमा मासुहरू गिर्खाहरू निस्किने ठाउँहरूमा छुनु भन्नुभयो। अनि मैले त्यहाँ गिर्खा हातको त्यो गिर्खामा छुएँ अनि प्रार्थना गरेँ। अनि बाबाले अगाडिबाट प्रार्थना गरिदिनु भयो। अनि म बाबा बोल्नुभएको त्यो अगमबाणीहरूलाई मैले स्वीकार गरेँ। अनि म यहाँबाट घर गएँ। अनि मेरो हातहरू हेर्दाखेरि मेरो हातको गिर्खाहरू सबै निको भइसकेको थियो। परमेश्वरलाई धन्यवाद होस्।
मेरो नाम सुशीला बराली, मेरो घर बर्दघाट 9 भुता। मलाई विगत 5-6 वर्ष अगाडिदेखि मानसिक रोगले सताइरहेको थियो। भूतात्मादेखि म धेरै पीडित भएको थिएँ अनि धेरै औषधि उपचार गरेको थिएँ। हस्पिटलहरूमा मैले हस्पिटलहरूमा औषधि गरेँ अनि लामा झाँक्रीमा पनि गरेँ। लगभग 7-8 लाख मेरो पैसा खर्च भएको थियो, तर कहीँ गएर मलाई निको भएन। एक दिन मेरो आफन्तले मलाई इमानुएल चर्चको बारेमा बताउनु भयो अनि मेरो श्रीमानले त्यस ठाउँमा चर्चमा लगेर जानुभयो। अनि म त्यस ठाउँमा गएर मेरो परमेश्वरको जनले म माथि हात राखेर प्रार्थना गरिदिनु भयो अनि मलाई निको भयो। अनि मेरो ग्यास्ट्रिक रोग पनि थियो मलाई, अनि ग्यास्ट्रिक रोगहरू पनि निको भयो। अहिले धेरै समस्याहरूबाट म निको भएको छु। अनि मेरो चाहिँ फेन्सी पसल छ अनि मेरो पसलमा परमेश्वरले धेरै आशिष दिनुभएको छ। पहिला म चर्च जानुभन्दा अगाडि मेरो लगभग 45,000 जति आम्दानी हुन्थ्यो लगानी छोडेर। अहिले चाहिँ चर्च हिँड्न थालेदेखि लगानी छोडेर आम्दानी लगभग 80 देखि 1 लाखसम्म हुन्छ महिनामा। परमेश्वरलाई धन्यवाद होस्।
मेरो नाम राजु हो। म जुटपानी टोलमा बस्छु। मलाई यो ढाडदेखि मुनि मेरो खुट्टै चल्थेन। एक वर्षसम्म मेरो समस्या थियो। खुट्टा चल्ने नचल्ने, अब हग्ने पिसाब गर्ने पनि उठाएर गर्नुपर्ने अवस्था थियो मेरो। अनि गर्दाखेरि अब मलाई धेरैले भन्नुभयो चर्चमा गयो भने ठिक हुन्छ। अनि मलाई एकचोटि आएर चर्चमा लिएर जानुभयो, गाडीमा हालेर लिएर जानुभयो। चर्चबाट लिएर गएपछि अनि ठुलो चङ्गाइ कार्यक्रम थियो। अनि गुरुआमाले गुरुबुवाले प्रार्थना राखिदिनु भयो। त्यसपछि म यो खुट्टाको चङ्गाइ पाएँ। चङ्गाइ पाएपछि म हिँड्नु सकेँ। हिँड्नु सकेपछि म अहिले खुसी छु। चङ्गाइ भएपछि म अहिले विदेशतिर लाग्न लागेको छु।
मेरो नाम मिना कुँवर हो। म बुटवल बस्छु, नयाँ मिल बुटवल बस्छु। मेरो रोग चाहिँ दमको थियो। म 5-6 वर्षदेखि म दमको रोगबाट पीडित थिएँ। त म डाक्टर कहाँ जाँदाखेरि मलाई दम छ भनेर भन्यो। दमको रोगबाट मलाई औषधि खान परिरहेको थियो, मलाई निको हुन्थेन। तर म चर्च आएँ, म प्रार्थना गुरुबालाई प्रार्थना गर्न पठाएँ, तर विश्वास गरेँ, तर म निको भएँ। म 2 वर्षदेखि भयो मलाई औषधि खानु परेको छैन। मलाई केही समस्या हुँदैन, ठन्डीमा पनि केही समस्या हुँदैन, म निको छु। 15 दिनमा मलाई 500 को औषधि खानु पर्थ्यो, तर म अहिले औषधि खाएको छैन, म एकदम निको छु।